अब समग्रमा सरकारको एक वर्ष चाहिँ मिश्रित रह्यो। अब हाम्रा आवश्यकताहरू र अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा अनुसार सम्पूर्ण कुराहरू पुरा हुन सक्दछ भन्न त गाह्रो छ, किनकि हाम्रो अपेक्षा अनुसार ती अपेक्षाहरू पूर्ति गर्ने साधन स्रोत सीमित छ। त्यस हुनाले सम्पूर्ण अपेक्षाहरू पुरा हुन त सकेका छैन। तथापि मलाई लाग्छ यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। अब निजी क्षेत्रलाई चलायमान गर्नको लागि 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ। त्यस्तै गरेर अन्य नागरिक सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सँगसँगै जुन चाहिँ डेलिभरीको कुरा छ, सुशासनको कुरा छ, जुन आम नागरिकले प्राप्त गर्ने सेवा सुविधाको हकमा अझै त्यहाँ सुशासन भएको छैन। त्यहाँ चाहिँ अनेकौँ झमेला, ढिलासुस्ती र पारदर्शिताको अभाव र लेनदेनका कुराहरू पनि उठ्छन् र जनताले त्यो बेहोरिरहेको छ भन्ने कुराहरू आएको छ। यसमा चाहिँ सरकार गम्भीर हुनुपर्छ।